तपाईँले 2500 बचत गर्ने कि 3000 खर्च गर्ने तपाईँको हातमा है साथीहरू। घर निर्माण गर्दै हुनुहुन्छ अथवा निर्माणका कामहरू गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला सोच्नुपर्ने कुरा चाहिँ तपाईँले पाइप छनौटै हो है। सर्वाधिक रूपमा अहिले सबैजनाले रुचाइएको पाइप नै नेपाटप कम्पनीको पाइप हो है साथीहरू। आज म तपाईँहरूलाई चाहिँ नेपाटप पिपिआर पाइप, यो चाहिँ नेपालमा सबैभन्दा पहिला उत्पादन भएको पाइप हो। यो पाइप चाहिँ नेपालको नम्बर 1 क्वालिटीको पाइप पनि हो। अनि यो हरियो कलरको पाइप हुन्छ, यसको भित्रपट्टि भागमा चाहिँ सेतो कलरको पाइप हुन्छ। त्यो भित्रपट्टिको भागमा चाहिँ सेतो कलर किन राखिएको भन्दाखेरि त्यो भित्रपट्टिको भागबाट चाहिँ पानी कुद्ने हुनाले पानीलाई स्वच्छ राख्ने, नराम्रो जीवाणुहरू काट्ने चाहिँ कुराहरू चाहिँ त्यहाँ राखिएको, मेटेरियलहरू चाहिँ त्यहाँ राखेर बनाइएको छ भने बिचको भागमा चाहिँ कालो लेयर राखिएको छ। यो कालो लेयर चाहिँ किन भन्दै गर्दाखेरि सूर्यको किरणहरू डाइरेक्ट, सूर्यको रेहरू चाहिँ डाइरेक्ट त्यो पानीमा नपरोस् भन्नको लागि कालो कलरको लेयर राखिएको छ साथीहरू। विभिन्न साइडमा चाहिँ नेपाटप कम्पनीले बनाएको पाइन्छ भने त्यसको साथसाथै यो चाहिँ सर्वाधिक रूपमा अहिले सबैजनाले रुचाइएको पाइप नै नेपाटप कम्पनीको पाइप हो है साथीहरू। एकदम विचार गर्नुहोला, तपाईँहरू घर बनाउँदै हुनुहुन्छ, विभिन्न ठुला ठुला अफिसहरू बनाउँदै हुनुहुन्छ, ठुला ठुला होटेलहरू बनाउँदै हुनुहुन्छ, ठुला ठुला अपार्टमेन्टहरू तपाईँहरू बनाउँदै हुनुहुन्छ भने तपाईँहरूले सोच विचार गर्नुपर्ने बेला, सोच्ने बेला यही नै हो। तपाईँको घरको जग कमसल हाल्नुभयो भने तपाईँले जुन जगभन्दा माथिको भाग जति बलियो बनाए पनि तपाईँको घर सिधा लड्नेवाला छ भन्नाले कुनै बेला धसिनेवाला छ अथवा बिग्रिनेवाला छ, भत्किनेवाला छ। त्यही भएको हुनाले तपाईँले घर बनाउँदै हुनुहुन्छ भने, घर निर्माण गर्दै हुनुहुन्छ अथवा निर्माणका कामहरू गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला सोच्नुपर्ने कुरा चाहिँ तपाईँले पाइप छनौटै हो है साथीहरू। पाइप छनौटमा तपाईँले यदि गल्ती गर्नुभयो भने भविष्यमा तपाईँले पछुतो सिवाय अरू के पनि गर्न सक्नुहुन्न, पछुताउने भन्दा बाहेक अरू के पनि हुन सक्दैन। अनि अर्को कुरा, तपाईँले जस्तो पाइप चाहिँ सस्तो हाल्नुभयो, लोकल हाल्नुभयो भने तपाईँलाई के हुन्छ, रिपेयर गरिरहने खर्च हुन्छ। तपाईँले आज 500 रुपियाँ लगानी गर्नुभयो, त्यही 500 रुपियाँ अर्कोचोटि अर्कोचोटि गरेर 6चोटि लगानी गर्नुभयो भने तपाईँको 3000 जान्छ। त्यही भएको हुनाले तपाईँले 2500 बचत गर्ने कि 3000 खर्च गर्ने तपाईँको हातमा है साथीहरू। विचार गर्नु होला नि, मैले त इन्फर्मेटिभ भिडियो ल्याइरहेको हुन्छु, विचार गर्नु होला, हेर्नु होला। नेपाटप सब ठिकठाक।